नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 18 गते सोमबार, जुन 1 तारिक। आज चाहिँ अब यो बजेट पछिको पहिलो कारोबार दिन। समग्रमा हेर्दाखेरि आज बजार घटेको छ हैन। यो कुरा चाहिँ धेरैलाई अनुमान पनि थियो, किनकि बजारमा जुन हाई क्याप स्टकहरूको सप्लाई बढेसँगै चाहिँ केही समग्रमा चाहिँ नेप्सेमा गिरावट हुनसक्छ, तर स्टक वाइज चाहिँ अब अलिकति केही कम पनि हुनसक्छ, नघट्ने पनि हुनसक्छ भन्ने कुरा चाहिँ मैले हिजोको भिडियोमा चाहिँ भनेको थिएँ। समग्रमा हेर्दाखेरि आज पनि त्यो सिनारियो चाहिँ देखियो अथवा आज त्यो जुन बजेटको रिफ्लेक्सन चाहिँ आजको बजारमा देखिएको छ। समग्रमा हेर्दा सुरुवातमै बजार घट्यो होइन, प्रि ओपनमा सामान्य ग्रिन थियो अनि त्यसपछि घट्यो अनि बढ्ने कोसिस चाहिँ गर्यो। अर्को पटक चाहिँ हायर हाई बनाएको हो बजारले, लगभग 2789 90को आसपास पुगेर आधा घन्टामा चाहिँ एउटा र्याली लिएर त्यसपछिको बजार चाहिँ लगातार रूपमा घटेर बन्द भएको छ। अन्तिममा चाहिँ लगभग 2740 आसपास 45 आसपासबाट चाहिँ फेरि फर्किने कोसिस चाहिँ गरेको छ। अब यो फर्काइ टिक्छ या टिक्दैन भन्ने कुरामा चाहिँ अलिकति दुविधा चाहिँ छ, तर मलाई लाग्छ लगभग नेगेटिभ रियाक्सन भनेको चाहिँ आज सकियो कि बजारमा भोलिदेखि चाहिँ अब अलिकति सस्टेन हुँदै केही उकालो लाग्छ कि भन्नेमा चाहिँ म आशावादी छु। तर समग्रमा झ्याप्पै माथि जाने, सिधै माथि जाने भन्ने सिनारियो चाहिँ अलिकति रहेन, किनभने आज पनि भोल्युममा कारोबार भएन कि चाहिँ मार्केट घट्दै गर्दा स्ट्रङ भोल्युम सहितको कारोबार भइदिएको भए स्मार्ट मनीहरूको इन्ट्री हुन्थ्यो अनि त्यसपछि चाहिँ फेरि बजारले बिस्तारै र्याली लिन सुरु गर्थ्यो। तर स्मार्ट मनीहरूको इन्ट्री एग्रेसिभ देखिएन। अब नर्मल इन्ट्री त भइरहेको होला, अकुमुलेसन भइरहेको होला, तर चाहिँ त्यो सिनारियो देखिएन। समग्रमा हेर्दाखेरि बजार चाहिँ अलिकति ठुलो अङ्कले घटे तापनि त्यस्तो एकदमै नेगेटिभ सेन्टिमेन्ट चाहिँ होइन है, किनभने ठुलो अङ्कले घट्नुको कारण भनेको बिबिसी जुन कुनै बेला पनि बिबिसी चाहिँ जस्तो 1-2-3% बढ्दाखेरि पनि बजारमा 25-30 अङ्कको डिफ्रेन्स हुन्थ्यो भने आज त 6%ले घटेको छ होइन। 6%ले घट्नु भनेको यो 26 अङ्क माइनस हुनु भनेको पनि धेरै नै अलिक कमै हो जस्तो लाग्छ मलाई, किनभने अरू सेक्टरहरू अरूमा चाहिँ त्यस्तो ठुलो गिरावट चाहिँ छैन। र समग्रमा हेर्दाखेरि फेरि अब सँगसँगै अर्को हाई क्याप अथवा अलिकति हाई क्यापिटलको आधारमा हेर्ने हो भने एनआरआइसीले पोजिटिभ सर्किट लागेसँगै दुईटालाई अलिकति ब्यालेन्समा मिलाएर यो 26 अङ्कको चाहिँ माइनस देखिन्छ। यदि एनआरआइसी पनि नेगेटिभ भइदिएको भए चाहिँ यहाँनिर ठुलो अङ्कको गिरावट चाहिँ आज बजारमा आउने थियो। तर जे होस् समग्रमा हेर्दाखेरि बजारले चाहिँ बजेटको रियाक्सन चाहिँ केही नेगेटिभ देखाएको छ भन्ने कुरा चाहिँ आजको बजारमा देख्न सकिन्छ। समग्रमा हेर्दा 26.72 अङ्क अर्थात् 0.96%ले घटेर 2755.35 37 बिन्दुमा बन्द भएको छ। 5 अर्ब 61 करोडको कारोबार देखिन्छ। जम्मा 35वटा कम्पनीको मूल्य बढ्यो, 233वटा कम्पनीको मूल्य घट्यो भने दुईवटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा चाहिँ यो नयाँ कम्पनी कालिन्चोक आज दोस्रो दिन सर्किट लागेको छ कि क्यारे होइन, जम्मा 150 किता कारोबार भएछ। त्यसै गरी एनआरआइसी पोजिटिभ सर्किटमा छ, यो चाहिँ 3,61,000 किता कारोबार भएछ होइन। एनआरआइसीमा चाहिँ पोजिटिभ न्युज चाहिँ थियो है, यो हिजोको भिडियोमा मैले भने या भनेन, नन लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ अपर्च्युनिटी छ भनेर त भनिरहेको थिएँ मैले। तर एनआरआइसीको कुरा चाहिँ के थियो भन्दाखेरि जस्तो नन लाइफ इन्सुरेन्स सेक्टरमा केही पोजिटिभ इम्प्याक्ट पर्दै गर्दाखेरि चाहिँ एनआरआइसी मार्फत कम्तीमा पनि 20% चाहिँ एनआरआइसीको थ्रु चाहिँ इन्सुरेन्स गर्नुपर्ने भन्ने कुरा जुन आएको छ होइन, त्यो कारणले चाहिँ एनआरआइसी पढ्न सक्छ भन्ने कुरा चाहिँ मैले अब अलिकति इन्फर्मेसन चाहिँ दिएको थिएँ। भिडियोमा चाहिँ सायद भनिनँ होला मैले, इन्डिभिजुअल चाहिँ मैले ग्रुपहरूमा धेरैलाई चाहिँ मैले यो कुरा भनेको थिएँ। त्यसपछि सिएफसिएल बढेको छ 5%ले, एनएलजी, युआइएल, बिएचसिएल, एचआरएल, एसजिआइसी अनि एनआइसिएल र एसआइसिएल लगायतका कम्पनी बढेका छन्। र आज नन लाइफले चाहिँ केही माहौल बनाउन खोजेको जस्तो चाहिँ देखिन्छ। नन लाइफमा अवसर छ भनेर मैले लगभग एक हप्ता अगाडिदेखि नै भनिरहेको थिएँ। यही कुरा आउँछ भन्ने हिसाबले त होइन कि लङ टर्म बेसिसमा हेर्ने हो भने अब घट्दै गर्दाखेरि नन लाइफलाई चाहिँ लिन सक्नुहुन्छ, यसले चाहिँ राम्रो रिटर्न दिन सक्छ मिड टर्म लङ टर्ममा चाहिँ भनेर मैले भनिरहेको थिएँ। तर त्यसैमाथि पनि केही गुड न्युज आयो, त्यसले गर्दाखेरि पनि अब नन लाइफ इन्सुरेन्समा चाहिँ आज केही मुभमेन्ट चाहिँ देखिन्छ। टप लुजरमा पर्ने कम्पनी हेर्ने हो भने बुङ्गल, यो चाहिँ अस्ति बढेको थियो कि क्यारे होइन, अन्तिममा आज 13%ले घटेछ। त्यसै गरी क्रेस्ट घटेछ 6%, झन्डै 7%ले। बिबिसी 6%भन्दा बढीको गिरावट हुँदै गर्दाखेरि लगभग लगभग 20-25 अङ्क त यसले नै बजार घटाएको छ। एनआरएम घटेको छ। आरएलएल, प्योर, एसकेएचएल, टिएसएचएल लगायतका कम्पनीमा चाहिँ गिरावट देखिन्छ। गिरावटमा स्ट्रेन्थ नै छैन भन्न त मिल्दैन, 4-5%को गिरावट चाहिँ धेरैवटा स्टकहरूमा छन्, तर यिनी स्टकहरू चाहिँ बिस्तारै योभन्दा अगाडि बढेका थिए। जुन बढेका छन् तिनी स्टकहरूमा चाहिँ यो ट्रेडरको कारोबार हो, कोही साउमा कोही केही प्रोफिटमा थियो होला, त्यसले गर्दा आजको बजार अब यस्तो नेगेटिभ हुन्छ भन्ने चाहिँ धेरैलाई थाहा थिएन र आजको बजार नेगेटिभ भएसँगै यिनीमा चाहिँ केही प्रोफिट बुक गरेको चाहिँ देख्न सकिन्छ। दुईवटा कम्पनी अनचेन्ज रहे, त्यो एनएफएस र स्वस्तिक लघुवित्त। अब आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। एकेजेसिएल, एनआरआइसी, एचआरएल, रिधि र एनएचपिसी छन् भने टप भोल्युममा एकेजेसिएलको कारोबार भएको छ अनि त्यसै गरी एनएचपिसी र रिधिको कारोबार भएको देख्न सकिन्छ। सब इन्डेक्सहरूलाई सर हेरौँ के छ आज। सब इन्डेक्सहरू हेर्ने हो भने आज नन लाइफ र अदर इन्डेक्स मात्रै बढेको छ, त्योभन्दा बाहेक सबै घटेको छ। घट्नेमा पनि अब लगभग 1%, सबैभन्दा बढी त 6%को ट्रेडिङ इन्डेक्स, त्यसपछि 1%भन्दा बढीले घट्नेमा चाहिँ म्यानुफ्याक्चर, इन्भेस्टमेन्ट अनि गएर हाइड्रो पावर र होटल छन् भने अन्य सेक्टरहरू चाहिँ 1%भन्दा कमको गिरावट देखिन्छ। अदर इन्डेक्स 3%ले बढ्दै गर्दाखेरि जे होस् एनटिसीमा चाहिँ सुरुवातमा करेक्सन गिरावट चाहिँ थियो, त्यसपछि चाहिँ केही सम्हालिँदै सामान्य अङ्कको गिरावट चाहिँ रह्यो होला यसमा चाहिँ एनटिसीमा हेरौँ है त। हजुर, एनटिसीमा कतिको भयो? 4%को भयो है। तर चाहिँ केही न केही सम्हालियो पछिल्लो समयमा चाहिँ एनटिसी। अब यसलाई समग्रमा हेर्ने हो भने चाहिँ अब यो अदर इन्डेक्स चाहिँ एनआरआइसीकै कारणले अथवा एचआरएल पनि केही बढेको छ होइन, तर एनआरआइसी सर्किट लागेसँगै चाहिँ ठुलो पर्सेन्टेजमा चाहिँ वृद्धि देखिन्छ र नन लाइफले चाहिँ 1%भन्दा बढेको वृद्धि चाहिँ गरेको छ। तर समग्रमा हेर्दाखेरि बजार चाहिँ अब आज नेगेटिभ हुन्छ है, अब यो हाई क्याप स्टकहरू चाहिँ घट्न सक्छन् भन्ने कुरा चाहिँ लगभग लगभग हिजोको भिडियोमा पनि मैले भनेको थिएँ, धेरैले यो कुरा अनुमान गर्नुभएको थियो, त्यही अनुसार चाहिँ आज बजार लगभग लगभग अब करेक्सन चाहिँ देखियो। अब चाहिँ हामी चार्टमा जाउँ। अब आजको चार्ट कस्तो देखियो भन्ने कुरा हेरौँ। आजको क्यान्डलस्टिक प्याटर्नबाट हेर्ने हो भने त क्यान्डलस्टिक चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्टको क्यान्डलस्टिक बनेको छ, तलमाथि सानो स्याडो छ, तर बियरिस मरावजो क्यान्डल नै भन्न मिल्छ यसलाई। भोल्युम हेर्ने हो भने गत कारोबार दिनभन्दा केही घटेको छ। समग्रमा हेर्दाखेरि आजको सेन्टिमेन्ट चाहिँ भोल्युम सहितको नेगेटिभ नै हो भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ, तर यो हाम्रो अपेक्षित थिएन। यति धेरै भनौँ न, अब जे होस् बजेट भन्दा अगाडिसम्म चाहिँ अब बजार माथि नै जान्छ भन्नेमा थियो भने बजेट पछाडिको सेन्टिमेन्ट चाहिँ केही फरक भइदियो। टेक्निकल्ली भन्दा पनि सेन्टिमेन्टलको आधारमा चाहिँ आज बजार घटेको छ। यता इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीमा चाहिँ हिस्टोग्राम एकदमै अब छोटो छ होइन, मधुरो बनेको छ, बायरहरू कमजोर छन् भन्ने देखाएको छ, तर अब सेल सिग्नल नै भ्यालिड भएको अवस्था होइन। आरएसआई हेर्दाखेरि पनि केही नेगेटिभ चाहिँ छ, 50 भन्दा तल लागेको छ, ओह्रालो लागेको छ। एडीमा खासै ठुलो डिफ्रेन्स छैन होइन, इफेक्ट परेको देखिँदैन र मनी फ्लो इन्डेक्सले पनि अलिकति नेगेटिभ सिनारियो चाहिँ देखाएको छ, 52 आसपासमा छ। तर समग्रमा हेर्दाखेरि चाहिँ मलाई लाग्छ लगभग लगभग बजेटको रियाक्सन चाहिँ बजारले आज सकायो कि जस्तो चाहिँ लाग्छ है। अझ पनि केही चाहिँ जस्तो अब एनटिसीले पनि लगभग लगभग यसको रियाक्सन चाहिँ लगभग लगभग अब सकाइसकेको हो कि जस्तो चाहिँ देखिन्छ। र बिबिसीको पनि आज अब ठुलो सप्लाई चाहिँ लगभग लगभग कम भयो होला। अब त्यसपछिको सिनारियो भनेको अब सामान्य नै हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई। जे होस् नेगेटिभ रियाक्सन चाहिँ अब यतैबाट सकिन्छ कि भन्ने चाहिँ मेरो अनुमान छ है आजको बजारबाट। 1 our time फ्रेममा हेर्दाखेरि चाहिँ आजको चारवटा क्यान्डलमा तिनटै क्यान्डल एकदमै नेगेटिभ रह्यो। अन्तिममा चाहिँ भलमसहित अलिकति उठ्न खोजेको छ, एउटा अलिकति अन्दाज लगाउन सकिने एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ बनेको छ, तर कन्फर्मेसन छैन। समग्रमा हेर्दाखेरि चाहिँ लास्टमा ह्यामर क्यान्डल त राम्रै ह्यामर क्यान्डल बनेको रहेछ, तर चाहिँ अब अन्य इन्डिकेटर हेर्ने हो भने मनी फ्लो इन्डेक्सले एकदमै नेगेटिभ सिग्नल दिएको छ, तर एडीमा हेर्दाखेरि फेरि अकुमुलेसन छ, जस्तो आज बजार घट्दै गर्दा पनि अकुमुलेसन नै देखिन्छ यहाँनिर। र अन्य इन्डिकेटरहरू चाहिँ अब लगभग लगभग आरएसआई पनि अलिकति करेक्सन आएर फर्किएको हो कि भन्ने चाहिँ देखाइरहेको छ। एमएसिडीले चाहिँ स्ट्रङ सेल सिग्नल दिइरहेको अवस्था देख्न सकिन्छ। समग्रमा हेर्दाखेरि चाहिँ बजारले अब एउटा नेगेटिभ रियाक्सन चाहिँ लगभग लगभग सकाउन खोजेको हो कि भन्ने चाहिँ मैले अनुमान गरेको छु आजको बजारबाट। र अब हाइकेन एसीबाट हेर्ने हो भने त आज चारवटै क्यान्डलले नेगेटिभ सिग्नल दियो होइन। अब डेली टाइम फ्रेममा हेर्दाखेरि पनि आजको क्यान्डल चाहिँ इन्डिसिजन स्पिनिङ टप टाइपको क्यान्डल चाहिँ देख्न सकिन्छ, रेड छ। अब भोलिबाट यहाँबाट रेड बन्यो भने केही नेगेटिभ रहन सक्यो, यहाँबाट ग्रिन बन्यो भने फेरि पोजिटिभ हुन सक्यो। आजको क्यान्डललाई हेरेर चाहिँ हामी इन्डिसिजन छ भन्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने ठ्याक्कै आज मिडल ब्यान्डलाई टच गरेर बजार फर्किने कोसिस गरेको छ। मलाई लाग्छ अब यो रियाक्सन भनेको अलिकति करेक्सनमा आयो, मिडल ब्यान्डसम्म झऱ्यो, 2740 आसपास आयो, त्यसपछि चाहिँ बजार यहीँबाट फर्किन खोजेको छ। अब अप्पर ब्यान्डलाई रेजिस्टेन्स बनाएको छ, मिडल ब्यान्डलाई सपोर्ट बनाएको छ भनेपछि अब बजार योभन्दा धेरै तल झर्दैन कि भन्ने चाहिँ मेरो अनुमान छ। भोलिको दिनमा यदि इन्ट्राडे स्विङ तल आयो भने पनि 2720 सम्म चाहिँ आउन सक्छ इन्ट्राडेमा, तर चाहिँ बजार यहीँबाट सम्हालिएर साइडवेज वा अब केही ग्रिन हुन सक्छ भन्ने चाहिँ मैले अनुमान गरेको छु। मिडल ब्यान्डभन्दा सायदै तल क्लोजिङ चाहिँ नहोला भन्ने कुरा चाहिँ लाग्छ मलाई, मेरो आफ्नो विचार। सुपर ट्रेन्डबाट हेर्ने हो भने पनि 10/2 ठ्याक्कै रेजिस्टेन्स बनाइरहेको छ। अब यसलाई चाहिँ 4 पटक टच गरिसकेको अवस्था छ होइन, यसलाई टच गर्दै तल झर्दै गरिरहेको अवस्था छ। अब मेन कुरा चाहिँ यसलाई 2790, अब यसलाई चाहिँ ब्रेकआउट दिएर माथि जानु पर्यो अथवा 2800 माथि बस्यो भने चाहिँ बजारमा एउटा बाई सिग्नल कन्फर्म हुन्छ भन्ने कुरा चाहिँ लगभग यहाँ देख्न सकिन्छ। र अब अर्को कुरा हेर्ने हो भने यसरी ट्रेन्ड लाइन लगाएरै हेऱ्यो भने पनि अब बजारले चाहिँ लगभग लगभग बाई सिग्नल दिइरहेको अवस्था छ अहिलेसम्म। यो अब यसरी हेर्दा त यतै हुन्छ होइन। अब यो हाईदेखि यो स्विङको यो क्यान्डलको हाईलाई लगाएर हेर्दाखेरि पनि यसलाई ब्रेकआउट दियो, दुईवटा क्यान्डल अलिकति इन्डिसिजन रह्यो, फेरि यसले यसलाई रिटेस्ट गर्यो यही ट्रेन्ड लाइनलाई, त्यसपछि फेरि फर्किने कोसिस गरेको छ भन्ने चाहिँ देख्न सकिन्छ। अहिलेसम्म सेल सिग्नल कन्फर्म भएको अवस्था चाहिँ देखिँदैन। त्यो कारणले गर्दाखेरि लगभग लगभग बजारको सिनारियो केही नेगेटिभ रह्यो, बजेटको प्रभाव चाहिँ अथवा ट्याक्सको प्रभाव चाहिँ बजारमा केही नेगेटिभ रह्यो, अथवा जुन ट्याक्सको प्रभाव मात्रै होइन, खासमा ठुलो प्रभाव चाहिँ जुन हाई क्याप स्टकहरू बिबिसी, एनटिसी र आरबिसिएल चाहिँ अब पब्लिकमा ल्याउने जुन पुनर्संरचना गर्ने जुन सरकारको नीति छ त्यो बजेटमा आएको छ, त्यसले चाहिँ बजारलाई इफेक्ट पारेको हो भन्ने चाहिँ लाग्छ मलाई। ट्याक्सले चाहिँ त्यति ठुलो इफेक्ट पारेको चाहिँ छैन जस्तो देखिन्छ है समग्रमा हेर्दाखेरि। तर के थियो भन्दाखेरि अब यो बजेट मार्फत चाहिँ लगानीकर्तालाई अलिकति धेरै एक्सपेक्टेसन चाहिँ थियो होइन, मेरो पनि थियो बजेटमा केही सम्हालिएर आउला अथवा लगानीकर्तालाई धेरै नेगेटिभ छन् होइन, अब यो निराशापनलाई चाहिँ अलिकति चिर्दै केही कुराहरू पोजिटिभ आउला भन्ने चाहिँ थियो। खासै धेरै पोजिटिभहरू कुराहरू सेयर बजारमा आउन नसके तापनि उद्योगिक व्यवसायी र अलिकति बजारमा क्यास फ्लो हुन सक्ने अब क्षेत्रहरूमा चाहिँ केही पोजिटिभ रियाक्सन छ। त्यसले चाहिँ अब फेरि बाँकी कुराहरू चाहिँ अब यो नीति तथा कार्यक्रम आयो, बजेट आयो, त्यसपछि अब चाहिँ मौद्रिक नीति आउँछ होइन राष्ट्र ब्याङ्कद्वारा। अब यिनी कुराहरूमा चाहिँ बाँकी कुराहरूलाई सम्बोधन होला। आशा गरौँ बजार एउटा डाउन ट्रेन्डबाट उठेर होइन एउटा बिचको एउटा मिडल रेन्जमा छ, मिड रेन्जमा छ मार्केट, र यो रेन्जमा अन्य कुराहरू पोजिटिभ छन्, ब्याङ्क ब्याज दर अनि गएर लिक्विडिटी लगायतका कुराहरू सबै पोजिटिभ छन्। अलिकति सरकारको जुन टाइट नीति नियम जुन अब भ्रष्टाचार विरुद्धको अथवा अब यही सेयर बजारमा पनि अलिकति इनसाइडर सर्कुलर ट्रेड गर्नेहरूको लागि अथवा व्यतिथिहरूमा चाहिँ सरकारले शून्य सहनशीलता अपनाउने भन्ने कुराहरू आउँदै गर्दाखेरि यो कुराले पनि आगामी दिनहरूमा पनि केही नीति नियमहरूमा टाइट त होला होइन। त्यसले चाहिँ बजार अब सजिलै सिधै जसरी गत वर्ष जुन 1800बाट 3000 पुगेको थियो मार्केट, त्यसरी नै बजार बढ्ने सम्भावना त कमै छ, किनभने अब बिचमा प्लेयरहरूले आफ्नो आफू अनुकूल बनाउन नपाइसकेपछि त बजार त्यसरी जाने सम्भावना कमै देखिन्छ। तर बिस्तारै एउटा स्लोली एउटा र्याली लिँदै बजारले चाहिँ अपट्रेन्डको दिशा सम्हाल्छ, समाउँछ भन्नेमा चाहिँ म आशावादी छु। समग्रमा यही नै हो। भोलि पोजिटिभ हुनसक्छ, मैले हिजोको भिडियोमा भनेको थिएँ। सुरुवातमा बढेर माथि गयो भने स्विङ हाईमा चाहिँ बेचेर अनि फेरि तल आउँदाखेरि किन्न सकिन्छ, अथवा ठुलो अङ्कले घट्यो बजार तल आयो भने चाहिँ त्यो पनि एउटा किन्ने अवसर हुनसक्छ भनेर चाहिँ मैले हिजो भनेको थिएँ। मलाई लाग्छ अब भोलिको इन्ट्राडे स्विङ लोमा चाहिँ किन्न सकिन्छ। किन्दै गर्दाखेरि मैले फेरि पनि भने, जस्तो अब अदर इन्डेक्स अदर सेक्टरमा अब एनआरआइसी अब पोजिटिभ सर्किट लागिसकेको छ, अब यसको रियाक्सन हेर्न बाँकी छ, किनभने धेरै लगानीकर्ताहरू बिचमा फस्नु भएको छ जुन यसको नेगेटिभ न्युज आएसँगै यहाँनिर यो एरियातिर फस्नु भएको छ होइन। अब मलाई लाग्छ अलिकति तल कसैले एभरेज गर्नुभएको छ भने अब यतातिर चाहिँ उहाँहरूको 2000को आसपास, 2100, 2000 अहिले छ, 2100-2200को आसपासमा चाहिँ लगभग लगभग डब्लुएसएससी पर्न जान्छ। यहाँनिर चाहिँ अलिकति सप्लाई आउँछ कि भन्ने चाहिँ मलाई लाग्छ। एकचोटि सप्लाई आइसकेपछि मात्रै बाई गर्दा बेटर होला जस्तो लाग्छ मलाई। एचआरएलमा पनि लिन सकिन्छ, भोल्युम त आज देखिन्छ, तर एचआरएलमा के छ भन्दाखेरि यसको चाहिँ कारोबार रोका, यो आर्थिक वर्षलाई चाहिँ नयाँ बिजनेस कारोबारै भनेर फेरि सेयर कारोबार रोका होइन, नयाँ बिजनेस रोका छ, अनुसन्धानको क्रममा पनि छ। त्यसले गर्दाखेरि अब यसले नयाँ बिजनेस गर्न नपाउँदै गर्दाखेरि होइन, अब आगामी दिनमा चाहिँ कस्तो हुन्छ भन्ने कुराको एउटा निश्चित टुङ्गो नलागेसम्म चाहिँ यसमा पनि रिस्क नलिँदा हुन्छ। अब यो बाहेक अरू स्टकहरूलाई हेर्ने हो भने अब एनटिसीको सिनारियो के रह्यो आज चाहिँ जस फर्किने कोसिस गरेको छ। अदर सेक्टरमा चाहिँ अब ठुलो अङ्कले बढ्दै गर्दाखेरि पनि अब यो दुइटामा चाहिँ प्यानिक हुनेले चाहिँ सेलिङ अपर्च्युनिटी देख्दा हुन्छ भन्ने बुझ्छु मैले। तर यसमा चाहिँ अहिले बाई पोजिसन नलिँदा हुन्छ। नन लाइफमा चाहिँ अझै पनि राम्रै छ है सिनारियो, एउटा पोजिटिभ भाइब्स छ होइन। एकपटक सेक्टर वाइज हेर्दाखेरि त लगभग लगभग सेलिङ जोनमा आइपुगेको छ, तर अकुमुलेसन देख्न सकिन्छ। यसमा पनि स्टकहरू हेरेर गर्न सकिन्छ, जस्तो मैले पहिलादेखि नै हेरिरहने कम्पनीहरू जस्तो अलि सस्तो मध्येबाट चाहिँ युएआइएल र एसजिआइसी, अनि त्यसपछि गएर एनआइएल, पिआरआइएन, एचइआई अनि गएर एसपिआइएल लगायतका कम्पनीहरू चाहिँ केही राम्रा मध्येको, अनि आइजिआई र एनएलजीमा चाहिँ कुनै यसरी हेर्न सकिन्छ भनेर एउटै एउटै क्याटेगोरीका स्टकहरूलाई चाहिँ मैले त्यसरी भनिरहेको थिएँ। अझ पनि लिन मिल्छ, जस्तो अब आइजिआई लिन मिल्छ, अब एनएलजी पनि त्यति धेरै बढेको होइन होइन, धेरै माथि गइसकेको अवस्था छैन। अब स्विङ लोमा पाइन्छ भने अब यहाँ अहिले जुन कुनै पनि बढेको छैन, यो रेन्जबाट धेरै माथि जान बाँकी छ नन लाइफ इन्सुरेन्स, जुन आफूलाई मनपर्छ त्यो लिँदा हुन्छ। फाइनेन्स सेक्टरमा अहिले सिनारियो केही पर्खर हेरेको अवस्था छ। आज सिएफसिएल बढेछ, सिएफसिएलमा चाहिँ भोल्युम पनि केही बढेको चाहिँ देख्न सकिन्छ, तर एउटा ठ्याक्कै एउटा रेजिस्टेन्स लेभलमा छ। मनी फ्लो इन्डेक्सले 82 टच गरिसकेको छ, एकपटक करेक्सन वेट गर्दा हुन्छ यसलाई पनि लिन। लाइफ इन्सुरेन्समा चाहिँ एएलआइसिएल मलाई बेटर लाग्छ होइन, सस्तो मध्येबाट एएलआइसिएल, तर चाहिँ अब यो पनि ग्रिन भए पनि सेन्टिमेन्ट केही नेगेटिभ रहेछ। लाइफ इन्सुरेन्सलाई केही समय पर्खिँदा पनि हुन्छ। डेभलपमेन्ट ब्याङ्कको पनि सिनारियो केही नेगेटिभ नै छ, पर्खिँदा हुने जस्तो देखिन्छ। माइक्रो फाइनेन्सको सेम कन्डिसन छ होइन। ब्याङ्किङ इन्डेक्स चाहिँ लिन मिल्छ, ब्याङ्किङ इन्डेक्स चाहिँ मिडल ब्यान्ड नजिक आउन लागेको छ, अब यो रेन्जमा चाहिँ लिएर राख्दा हुन्छ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने एकदमै नेगेटिभ सिनारियो छ, यसलाई पनि अब आज वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। होटल सेक्टर वेट गर्दा हुन्छ। म्यानुफ्याक्चरलाई हेर्दाखेरि पनि सिनारियो नेगेटिभ छ। हाइड्रो सेक्टरलाई हेऱ्यो भने ठ्याक्कै मिडल ब्यान्डबाट फर्किन्छ कि भन्ने सिनारियो चाहिँ देखिन्छ, तर भोलिको कन्डिसन हेरौँ होइन। यसमा पनि ट्रेडिङ इन्डेक्समा त अब सिनारियो नेगेटिभ नै छ, यसमा त खासै मेरो कहिले पनि सिफारिस रहेन। समग्रमा हेर्दाखेरि चाहिँ अब सेक्टर वाइज पनि त्यति एकदमै पोजिटिभ सङ्केत चाहिँ केहीमा पनि देखिएन। सङ्केत एउटा पोजिटिभ भएको भनेको नन लाइफ, यो चाहिँ मैले भनिहालेँ। अब यही कुरा हुन्छ, यो न्युज आउँछ अथवा यो बजेटमा यो कुराहरू आउँछ भन्ने कुराले होइन कि जे होस् धेरै घटेको र अलिकति सेन्टिमेन्टल आधारमा हेर्दाखेरि पनि केही फन्डामेन्टल स्ट्रङ स्टकहरू अब बुलिस ट्रेन्डमा बजार जाँदै गर्दाखेरि नन लाइफले रिटर्न दिन्छ भन्ने उद्देश्यले चाहिँ मैले धेरै अगाडिदेखि 10-15 दिन भनौँ अथवा एक हप्ता 10 दिनदेखिको भिडियोमा चाहिँ नन लाइफ सेक्टरलाई मैले फोकस गरिरहेको थिएँ। जे होस् अब यसले पोजिटिभ सङ्केत चाहिँ देखाएको छ। सकेसम्म स्विङ लोमा यिनी स्टकहरू जुन बढेका छन् तिनीमध्ये कुन मनपर्छ त्यो हेर्दा हुन्छ, र सकेसम्म स्विङ लोमा चाहिँ यो नन लाइफ स्टकहरूलाई हेर्दा हुन्छ। र त्यो बाहेक अरू चाहिँ ब्याङ्किङ सेक्टर मात्रै छ अहिले लिइहाल्न मिल्ने। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ फन्डामेन्टल स्ट्रङ स्टकहरूलाई केही पार्सियली लिन मिल्यो, तर स्ट्रङ सिग्नल चाहिँ छैन। समग्रमा यही नै हो मेरो आफ्नो विश्लेषण मार्केटको। लगभग लगभग मलाई लाग्छ अब यसको नेगेटिभ रियाक्सन चाहिँ लगभग सकिएको जस्तो लाग्छ। भोलिको दिनमा चाहिँ यदि घटिहाल्यो भने पनि यही बिबिसी एनटिसीमा चाहिँ केही नेगेटिभ हुनसक्छ, तर स्टक वाइज फोकस गर्यो भने धेरै स्टकहरू चाहिँ अब बिस्तारै नघट्ला भन्नेमा चाहिँ छु म। नर्मल हुनसक्छ अब चाहिँ भोलिको दिनदेखि मार्केट चाहिँ नर्मल अवस्थामा बिस्तारै साइडवेज वा माथितिरको अब अपट्रेन्ड जारी हुनसक्छ। सामान्य घटबढ त भइहाल्छ, इन्ट्राडेमा थोरै तलमाथि हुन सक्यो होइन, तर चाहिँ समग्रमा क्लोजिङ बेसिसमा अब प्यानिक सेलिङ चाहिँ लगभग लगभग सकियो कि आजको दिनमै जस्तो चाहिँ मलाई लाग्छ। समग्रमा मेरो आफ्नो विश्लेषण चाहिँ मैले यहाँनिर प्रस्तुत गरेँ। अब चाहिँ हजुरहरूको कमेन्टलाई लिन्छु म। अलिकति कमेन्ट हिजो पनि लिन्छु भनेको थिएँ। खास चाहिँ हिजोको मार्केटसँग चाहिँ आजको सेन्टिमेन्ट नमिल्ने भावनाले, हिजोको टेक्निकल र आजको सेन्टिमेन्ट नमिल्ने भावनाले चाहिँ मैले हिजो पछिल्लो समय चाहिँ कमेन्ट लिएन। अब आज चाहिँ लिन्छु मैले। अर्जुन किङ सरले एचपिएल र एफएमडिबिएल एनालाइसिस अनि एसएमएचएल 1130को छ, एभरेज गर्दा हुन्छ भन्नुभएको रहेछ। एसएमएचएल 1130को होइन, कहिलेको छ सर यस्तो 1130को एसएमएचएल? मजाले हुन्छ। अब यो एभरेज नगर्ने हो भने त तपाईँ निस्किनै सक्नुहुन्न, एसएमएचएलमा एभरेज गर्न सक्नुहुन्छ है। अनि अर्को चाहिँ एचपिपिएलमा केही एनालाइसिस गर्नुपर्ने छैन होइन। हजुरले एचपिपिएल र एफएमडिबिएल भन्नुभएको छ। यो बेला यो पनि घट्दै गर्दाखेरि लिन मिल्छ। अब मलाई लाग्छ अलिकति मिड टर्म लङ टर्मसम्म राख्नुभयो भने यो जहाँबाट प्राइस एडजस्टमेन्ट भएको थियो त्यो एरियासम्म लगभग लगभग पुग्छ भन्ने आशमा छु म। 500 520को टार्गेट चाहिँ हिट गर्न सक्छ। छ भने एभरेज गर्नु र नयाँ लिन खोज्नु भएको हो भने पनि अब यसो स्विङ लो हेरेर लगभग लगभग 360देखि 70को आसपासमा चाहिँ बाई गर्दा हुन्छ बिस्तारै। अनि एफएमडिबिएलमा चाहिँ के छ भन्दाखेरि जस्तो मलाई लाग्छ यो चाहिँ त्यस्तो एकदमै फन्डामेन्टल र एकदमै भोलाटाइल स्टक चाहिँ होइन, तर चाहिँ कहिलेकाहीँ यसो 18 नम्बर ब्रोकरले चाहिँ भोलाटाइल गराउने कोसिस गरेको छ। यहाँनिर 4 दिन बढ्यो, त्यसपछि घट्यो, यहाँनिर पनि 3 दिन बढ्यो, फेरि घट्यो, अब अहिले घटिरहेको छ। छ भने होल्ड गर्नु, तर नयाँ लिनको लागि एफएमडिबिएल भन्दा मलाई अरू नै स्टकहरू मनपर्छ है। हजुरको डिसिसन गर्न सक्नुहुन्छ। सुस्मिता बस्नेत म्यामले म्याम एनजिपिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एनजिपिएल कम्पनी फन्डामेन्टल राम्रै छ, हाई क्याप हो, तर चाहिँ मिड टर्मको लागि चाहिँ यो कम्पनी लिएर राख्न सक्नुहुन्छ है। 500 प्लस यसको चाहिँ टार्गेट हिट हुन सक्छ। अहिले हेर्दा सेन्टिमेन्ट नेगेटिभ छ। एडीमा हेर्ने हो भने मिडियम खालको सेन्टिमेन्ट देखिन्छ होइन। यहाँनिर चाहिँ जस्तो अकुमुलेसन अलिकति थियो, डिस्ट्रिब्युसन भयो, तर डिस्ट्रिब्युसन भए तापनि एकदमै पुरै सप्लाई आइसकेको अवस्था छैन। त्यो हिसाबले हेर्ने हो भने अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ यो कम्पनी बेटर छ जस्तो लाग्छ मलाई। छ भने होल्ड गर्नु र लिनको लागि हो भने सकेसम्म चाहिँ यही 430 आसपास, 430देखि 440 आसपास चाहिँ हेर्न सकिन्छ। पार्सियल्ली बाई गर्दै जाँदा हुन्छ है, छ भने होल्ड गर्नुभयो हुन्छ। डुमी राई सरले इडिबिएल 583को छ, कतिसम्म जाला सिस्टर भन्नुभएको छ। इडिबिएल कम्पनी त राम्रै हो होइन, तर यो पनि फेरि त्यस्तो भोलाटाइल स्टक चाहिँ छैन। एकदम लामो समयदेखि साइडवेज छ, भोल्युम छैन। अब यसलाई चाहिँ खासै अकुमुलेसन पनि छैन, हेर्नु त डिस्ट्रिब्युसन छ, यसलाई समय त लाग्ला होइन, तत्कालै यति नै हुन्छ भन्न सक्ने अवस्था गाह्रो छ। लगभग लगभग 600 फर्स्ट टार्गेट, लगभग लगभग 640देखि 660सम्मको टार्गेट राख्न सक्नुहुन्छ यसमा है, तर समय चाहिँ लाग्छ, यसमा खासै अकुमुलेसन छैन। सरको आइडी पनि मैले भन्न जान्दिनँ होइन। अब म्याम हजुर एनुअल रिटर्न कति प्रतिशतमा सन्तुष्ट हुनुहुन्छ? सेफ इन्भेस्टमेन्ट 15%को रिटर्न के हुन सक्ला? अहिले हजुरसँग राम्रो क्यापिटल भएमा के गर्नुहुने थियो भन्नुभएको छ। मलाई अहिले राम्रो क्यापिटल भएमा चाहिँ मैले फन्डामेन्टल सेक्टरहरूबाट चाहिँ मैले मजाले मिड टर्म लङ टर्मको लागि चाहिँ यति बेला चाहिँ इन्भेस्ट गर्थेँ होइन। मलाई 15%को रिटर्न चाहिँ मलाई राम्रो लाग्छ, किनभने ब्याङ्कले अहिले 2-3% 5% म्याक्सिमम् दिएको अवस्थामा चाहिँ इयरली 15%को रिटर्न यदि सेयर मार्केटबाट आउँछ भने चाहिँ त्यो रिटर्न मैले चाहिँ राम्रै मान्छु है। त्यो चाहिँ मलाई ठिकै लाग्छ। र अहिलेको वर्षमा चाहिँ बजार एकदम भोलाटाइल भने कुनै बेला बढ्ने कुनै बेला घट्ने हुँदाखेरि कतिपयको 15% रिटर्न पनि सायदै छैन होला जस्तो लाग्छ। कतिपय धेरै जसो लसमै हुनुहुन्छ होला, कतिपय प्रफिटमा भए पनि 15% पनि सायदै नहोला ट्रेड गर्नेहरूको लागि त होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ 15% अहिलेको ब्याङ्क ब्याज दरको हिसाबले हेर्ने हो भने यो चाहिँ ठिकै लाग्छ मलाई चाहिँ, अब मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट। राजन सरले चाहिँ thank you ma'am, भोलि बुम बुम हुने हो भन्नुभएको छ। बुम बुम त भएन सर, तर जे होस् अझ सेक्टर वाइज पनि अझ धेरै अलि अझै प्यानिक सेलिङ हुन्छ कि भन्ने चाहिँ थियो, तर एनटिसी एनआरआइसीको कारणले बिबिसीको कारणले गर्दा अङ्कको गिरावट ठुलो देखिए पनि अन्य स्टकहरू अन्य सेक्टरहरूमा चाहिँ त्यस्तो ठुलो गिरावट भएन, ठिकै छ। एचडिएल के हुन्छ भन्नुभएको छ। एचडिएल लङ टर्ममा बेटरै हुन्छ, अहिले तत्कालको लागि चाहिँ सेन्टिमेन्ट नेगेटिभ छ। यो 1150 भन्दा तल पनि जाँदैन र योभन्दा माथि जान सक्ने सङ्केत पनि देखाएको छैन अहिले तत्कालको लागि।
दिनेश सरले सही हो भन्नुभएको छ, thank you sir. Suraj सरले एसएमएच, पिआरएन, केबिएल, सिजेडबिआइएल अथवा बिएचपिएल अपी एनालाइसिस सिस्टम भन्नुभएको छ। पिआरआइएन बाई गर्न मिल्छ non life, KBL bank buy गर्न मिल्छ, सिजेडबिआइएल बाई गर्न मिल्छ, बिएचपिएल अपी बाई गर्न मिल्छ। अब हाथवेको त्यति धेरै सेन्टिमेन्ट पोजिटिभ चाहिँ छैन होइन। अब यसलाई चाहिँ अपरेटरले कहिले उठाउँछन् भनेर त्यही अपर्च्युनिटी वेट गर्ने मात्रै हो सर। हाथवेमा मैले त्यस्तो एकदमै फन्डामेन्टल स्ट्रङ पनि देखेको छैन र यसको सिनारियो पनि त्यस्तो बेला बेला एकदमै राम्रो भएको पनि देखेको छैन। जहिले आफ्नो सावा आउँछ त्यो बेलाबाट चाहिँ यसबाट एक्जिट भएर ढुक्क भएर बस्ने स्ट्राटेजी बेटर होला। त्यसपछि एसएमएच चाहिँ के छ अहिले? एसएमएचको पनि अहिले केही छैन, वेट एन्ड वाचको अवस्थामा छ। यो माथि जाने छाँटकाटै छैन अहिले तत्कालको लागि। खासै अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन छ। प्लेयर एक्जिट गरे यहाँबाट, यसरी अकुमुलेसन थियो, यहाँबाट प्लेयर एक्जिट गरे, केही समय साइडेज राखे, बढाउन सकेनन्, फेरि एक्जिट भइरहेको अवस्था छ। अब फन्डामेन्टल केही ठिकै छ, लो क्याप हो, फेरि पनि स्विङ चाहिँ जाला, तर यिनी कम्पनीहरूमा चाहिँ त्यस्तो मुभमेन्ट चाहिँ मैले देख्दिनँ है। यादव मैनाली सरले पहिलाको पनि अन्तिम कर हो चेली, फेरि यो 10% जिन्दगीभर नफेरिने चाहिँ होइन है, अर्को साल अर्को 50% बढाउने पक्का छ, मिडियामा आएर पोजिटिभ भाइब्स दिनुभएकोमा जति thank you भन्नुभएको छ। सर यो स्टेबल भन्ने कुरा के भन्दा कि मान्छेको लाइफ त आज यो सब भोलि के हुन्छ भन्ने थाहा छैन, अनि यो 10%मा चाहिँ यति धेरै टेन्सन लिनुपर्ने केही छैन सर है। हजुर जतिको बुझ्ने मान्छे मलाई लाग्छ हजुर एकदम प्रोफेसनलै मान्छे हुनुहुन्छ होइन। हुन त मैले भन्दा धेरै हजुरले सेयर बजार बुझ्नु भएको पनि हुनसक्छ, त्यो कारणले गर्दाखेरि पनि यहाँ लेख्नु भएको होला। 50% नै बढे पनि मेन कुरा चाहिँ के छ भन्दाखेरि सरकारले चाहिँ ट्रेड नगर है, धेरै ट्रेडर नबन भन्ने कुरा मात्रै हो अहिलेको यो ट्याक्सको कारण चाहिँ मलाई चाहिँ त्यो लाग्छ। मैले हिजो पनि भने अब लङ टर्मको लागि चाहिँ त्यो नबढाएर यथावत राखेर सर्ट टर्म बढाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो चाहना थियो अथवा मेरो आफ्नो विचार चाहिँ त्यो थियो। तैपनि 7.5 र 10 बनायो, त्यो बजारको लागि अहिलेको समयमा चाहिँ ठिकै छ है। जस्तो यो ट्रेडरले ग्रुप बनाएर अनि बजारलाई अलिकति उचालेर पछाडि साना लगानीकर्ता जो नबुझेका लगानीकर्ता चाहिँ फस्ने भइरहेको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि पनि यसो हेर्ने हो भने यो ट्याक्स रेट चाहिँ गलत होइन, तर यसमा चाहिँ समायोजन के भइदियो हुन्थ्यो भन्दाखेरि वार्षिक रूपमा चाहिँ यो कर समायोजन गरिदिने हो भने अब घाटामा चाहिँ जस्तो वार्षिक इयरली हिसाब गरेर चाहिँ त्यसलाई क्यालकुलेट गर्न पाउने सिस्टम र क्यारी फरवर्ड गर्ने एउटा सिस्टम, जस्तो अब यो वर्षको अन्तिममा त जस्तो स्यालेरीमा पो अब त्यो कुरा मिल्छ, स्यालेरीको त अन्तिम महिना स्यालेरी आउँछ अनि अब अगाडि महिनासम्म जति तिरेको छ तिर्छ, त्यो नपुगेकोमा चाहिँ स्यालेरीबाट काटेर अन्तिम महिना चाहिँ कतिको स्यालेरी नआउने कतिको आए पनि थोरै आउने हुन्छ होइन, रेगुलर स्टाफहरूको त्यो हुन्छ। तर सेयर बजारमा त त्यो हुँदैन, त्यसको लागि पनि त केही नीति नियम त चाहिएला, बनाउनु पर्ला, सिस्टमको कुरा होला, सिस्टममा यता अपग्रेड गर्नुपर्ने होला, यी सबै कुराहरू छन्, त्यो पनि बिस्तारै हुँदै जान्छ। र ट्याक्सको विषयमा यति धेरै हल्ला हुनुपर्ने र यति धेरै नेगेटिभ हुनुपर्ने कारण चाहिँ मैले कति देखेको छैन है सर, मेरो आफ्नो विचार हो है। ध्रुव सरले चाहिँ सिस नमस्कार, मेरो एचआइडिसिएलमा 2 वर्ष अगाडि 350 पर किताको दरले किनेको केही किता छ, बेच्दा पनि घाटा छ, के गर्दा होला, कुनसँग मर्ज हुन्छ होला? अब यस्तो छ सर, मर्ज नै भए पनि अब यो चाहिँ जस्तो मर्ज हुने कम्पनी भनेको यसको चाहिँ अब सेम सेम रेन्जको कम्पनीहरू निफ्रा, एचआइडिसिएल यस्तै यस्तै हो होइन। मर्ज भयो भने यो अटोमेटिक हाई क्याप हो र हाई क्यापसँगै मर्ज हुँदाखेरि चाहिँ योभन्दा धेरै चाहिँ मलाई लाग्छ मर्ज नै भए पनि नघट्ला जस्तो लाग्छ होइन। अब 10-20 रुपियाँको तलमाथि त भइहाल्छ, तर योभन्दा धेरै चाहिँ घट्ला जस्तो लाग्दैन। त्यो कारणले गर्दा यो रेन्जमा घाटामा बेच्नुभन्दा होल्ड नै गर्नु सर, म त त्यही भन्छु। त्यस्तो धेरै किता पनि छैन रहेछ हजुरसँग होइन, 350 किता छ। पछि घट्यो भने पनि एभरेज गरेर तपाईँले 500 1000 किता बनाएर राख्न सक्नुहुन्छ। त्यो हिसाबले प्लान बनाउनु न, मेरो सल्लाह त। बलराज सरले एसआइसिएल किन्दा हुन्छ म्याम भन्नुभएको रहेछ। एसआइसिएल यो चाहिँ कम्पनी राम्रै हो हुन त होइन, फन्डामेन्टल स्ट्रङ मध्येको आज चाहिँ भोलाटाइल भएछ। एसआइसिएल किन्दा हुन्छ लगभग लगभग 615 आसपास मिडल ब्यान्डतिर, अब नन लाइफमा चाहिँ जुन किन्दा पनि हुन्छ। रोशनी सुवेदी म्यामलाई thank you भन्न चाहे। ह्याप्पी सरले के लेख्नु भएको छ? Reflect participant benefit in the short term, what it is beneficial?
पक्कै पनि यो चाहिँ अब सर्ट टर्ममा अब त्यति फाइदाजनक नदेखिए पनि लङ टर्मको लागि चाहिँ सेयर बजारलाई फाइदा हुने कुरा नै आएको छ। र अर्को कुरा, मेन कुरा, पहिला सरकार स्टेबल पनि हुनु पर्यो। सरकारले इकोनोमिक ग्रोथ गर्नको लागि नै केही न केही स्ट्रङ नीतिहरू लिनुपर्ने हुन्छ, त्यही अनुसारको नीति आएको। म चाहिँ यसलाई एक्सेप्ट गरेको छु र हजुरको यो विचारप्रति चाहिँ म सहमत छु। Thank you sir कमेन्टको लागि। विनय सरले नमस्कार, एचआरएलको फुल एनालाइसिस गर्नु पऱ्यो म्याम भन्नुभएको छ। एचआरएलको चाहिँ मैले अघि भनिसकेको छु है। अब आज टेक्निकल्ली हेर्दाखेरि केही पोजिटिभ चाहिँ छ, तर धेरै लगानीकर्ता फँसेका छन्, यसमा चाहिँ अझ पनि अनुसन्धान बाँकी नै छ। त्यो कारणले गर्दाखेरि अब हुनेले चाहिँ सावा वेट गर्ने, सावा आउँछ भने एक्जिट गर्ने, नयाँ इन्ट्रीको लागि चाहिँ केही समय पर्खिनु छ। त्योभन्दा अरू चाहिँ यसको खासै हेर्नुपर्ने केही पनि छैन है अहिले तत्कालको लागि। असारसम्म चाहिँ यसको नयाँ बिजनेस रोक्का छ, त्यसले गर्दाखेरि सकेसम्म यो स्विङमा चाहिँ सावा आउँछ भने एक्जिट गर्न सक्नुहुन्छ। मैले त एनआरआइसीमा पनि आज चाहिँ यसो हाईमा मिलाएर अब प्यानिक हुनेले चाहिँ पार्सियल्ली सेल गर्न सक्नुहुन्छ पनि भनेको थिएँ। भोलि पनि सेन्टिमेन्ट पोजिटिभ रह्यो भने एनआरआइसीमा पनि एकपटक प्रफिट बुक गरेर फेरि स्विङ लोमा अथवा अलिकति करेक्सन आउँदा लिँदा मिल्छ है। ह्याप्पी सरले very good strategic analysis with good active advice भन्नुभएको छ। Thank you so much sir हजुरलाई पनि। खड्का सन्तोष सर, राम्रो कम्पनी किनेर राख्नु नै ठिक होला जस्तो लाग्छ मलाई भन्नुभएको छ। एकदमै अहिलेको स्ट्राटेजी नै यही हो सर, यो बेटर स्ट्राटेजी लाग्छ मलाई। पूर्ण सरलाई पनि धन्यवाद भने, सार्जन सरलाई पनि धन्यवाद भने। गोपाल सरले चाहिँ एनआरआइसीको टार्गेट भन्नुभएको छ। एनआरआइसी मैले भर्खरै भनिहालेँ, यसको टार्गेट भन्दा पनि सेन्टिमेन्टको कुरा छ। टेक्निकल्ली टार्गेट नै हेर्ने हो भने ठ्याक्कै 1080 भोलि चाहिँ अब यो एरियामा अलिकति रेजिस्टेन्स छ। आजको भोल्युम हेर्दा राम्रै देखिन्छ होइन, र 84मा पुगेछ मनी फ्लो इन्डेक्स, एकपटक करेक्सन आउने टाइम रेन्जमा पुगिसकेको छ। त्यो कारणले गर्दाखेरि भोलिको स्विङ हाईमा चाहिँ एकपटक अब सक्नेले अथवा बेच्नेले फुल अथवा 50% भए पनि भोलि चाहिँ प्रफिट बुक गर्नुभयो हुन्छ भन्ने चाहिँ मेरो सल्लाह हो। डिसिजन हजुरहरूले आफै गर्नुहोला। लगभग हजुरहरूको कमेन्टलाई सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्छु। साथै यो भिडियो चाहिँ हजुरलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।